दर्शकबिन, अन्तत समीर र सनम कहाँ पढ्ने भयो? पाल्ने आमासँग यस्तो कुराकानी भयो। दर्शकबिन, यो भिडियो हेर्नुहोस् अन्तिमसम्म।
बुवाको कुरा पनि मानिसक, बुवाले मलाई उतै पढ्नुपर्छ भनेर भन। मैले दुई तिनपल्ट उसलाई हरेक कुरामा सोधेको सोधेकै मैले यति भावुक भएर माया गरेर होइन, यहाँ उनीहरू 10सम्म सकेर 12सम्म पनि सकोस्, मेरो एउटा चाहना थियो कि यति उसले मलाई हेर्नु न, मलाई नसोधिकन निर्णय मैले गरिसकेँ मम्मी भनेर भन उसले। म उतै मेरो मम्मीले नै उतै स्कुलमा राखिदिइसक्यो, जात दिनु पाउँछ अरे उतै भनेर भन। म दुई तिनपल्ट, एकपल्ट मात्र होइन, दुई तिनपल्ट मैले सोधेकै हो।
होइन, अब मम्मीले यत्रो भन्नुभयो, अब सर्टिफिकेट निकाल्नु पनि त उतै गएर पढ्छु।
पढ्ने होइन त? लमजुङ नौको अनि जाँच दिन पायो भने त फेरि तिमी त एक वर्ष लोस हुन्छ नि अहिले।
होस्, अब लस भयो, लस भयो होस्।
दर्शकबिन, समीर र सोनमको अन्तिम आज चाहिँ र स्कुलमा चाहिँ उहाँको फीको लागि जाँदैछौँ। 80,000 भन्ने खालको कुरा छ, त्यहाँ कुराकानी गरेर कति तिर्नुपर्ने छ होइन। अब सोनम र समीर मोरङको झापामा चाहिँ पढ्नुहुन्छ कि लमजुङ पढ्नुहुन्छ भन्ने कुराहरूको यहाँनिर स्पष्ट आइरहेको छैन। समीर, अब हामी स्कुल जाँदैछौँ होइन, तिमी लमजुङ पढ्ने कि यहाँ पढ्ने?
अब खै के हुन्छ, यता स्कुलबाट सर्टिफिकेट ल्याएपछि मात्रै थाहा हुन्छ। स्कुलबाट सर्टिफिकेट ल्याएपछि मात्रै थाहा हुन्छ।
होइन यस्तो हो, अहिले तिमी पढ्यौ भने त सर्टिफिकेट निकाल्नु पर्दैन, त्यहीदेखि उनीहरूले उ गर्नु।
होइन, त्यहाँ हेरौँ न, एक्जामहरू दिन्छ कि दिँदैन के हो।
नौको एक्जाम तिमी यता नौको एक्जाम यता नौको एक्जाम चाहिँ दियो भने चाहिँ यहाँ पढ्ने हो। अब हिजो गयो, अस्तिको दिनदेखि सुरु होला।
अब खै सक्छु कि सक्दिनँ, त्यो पनि सक्छु कि सक्दिनँ इङ्ग्लिसको त।
अनि देऊ भन्यो भने चाहिँ यहीँ पढ्ने कि
त्यो भने चाहिँ दिने।
यहीँदेखि दिने? 2 वर्ष पढ्नु पर्छ त्यसबाट होइन?
एकपल्ट ट्राई गरौँ, फेल हुन्छ कि पास हुन्छ। अब एकपल्ट ट्राई चाहिँ गर्ने, फेल हुन्छ कि पास हुन्छ।
जस भोलिदेखि तिमीलाई यहाँ जाँच दिनु दियो भने तिमी यहीँ पढ्छौ, कुरा त्यो होइन। अनि सोनम पनि यहीँ पढ्छ।
यहीँ पढ्छु।
यदि जाँच दिनु पाएन भने त नौमै हो लेख्ने त, फेरि लमजुङमा गरेर नौमै लेख्ने हो होइन।
अँ। अँ।
अनि समीरको 8मा होला होइन, 7-5 को मात्रै दिन्छ सर्टिफिकेट। तिम्रो के छ विचार सोनम?
म दिदीसँगै बस्ने। दिदीसँगै बस्ने।
अनि दाजुभाइ एक्लै एक्लै छुट्टिने? एक्लै एक्लै छुट्टिने त नि?
अँ।
अनि एकै ठाउँमा बस्नु नि त दाजु, किन एक्लै एक्लै छुट्टिने त नि?
जहिले झगडा गर्छ नि त, झगडा हुन्छ गर्छ कि मसँग।
किन झगडा गर्छ, किन एक्लै एक्लै छुट्टिने सोनम, किन?
हजुर, म दिदीसँग बस्ने त्यही भएर। दिदीसँग बस्ने।
दिदीसँग बस्ने? अनि बाबाले त लमजुङ जानु हुनेको छ त। लमजुङ जानु हुनेछ त बाबाले, जाँदाखेरि एकै ठाउँमा बस्नु पर्यो।
दुईजना नै दुईजना नै एकै ठाउँ बसोस्। अब समीरले पनि अहिले हामी भन्नु सक्दैनौँ, किनभने अस्ति मलाई नसोधिकन निर्णय गरिसक्यो। उसको कान्छी आमासँग सबै एउटा जाँचको ऊ पनि राखिदिएको छ भनेर अस्ति दुई तिनपल्ट भन्यो मसँग होइन।
त्यो निर्णय गरेको होइन त, त्यो त उताबाट भनिदिनु पनि भएको त।
भनिदिएको थियो हो,
भनेको त्यो त हामीले कहाँ भनेको त,
त्यही त नि कान्छी आमाले पनि के भन्यो भने,
पर जाँच दिनु पाउँदैन अरे पर पनि, मैले सोधिसकेँ हिजो।
पाउँदैन अरे त्यो त भन्नुभयो नि त्यहाँ।
अनि त्यहाँ के भन्यो भने त्यहाँ अब त्यही नै हजुर त्यही नै अब निर्णय गरेपछि अब सबै भइसकेपछि यो दुईजना त्यही नै जाओस् होइन, हाम्रो गल्ती हुन्छ भोलि पर्सि यो आमाले गर्दा पो यो दुईजना नानीको भविष्य बिग्रिने भयो कि अनि यताउति गर्छ भन्ने खालको कुराहरू हुन्छ होइन।
अलि यता आउनु। हजुर
त्यो भएको कारणले बाबाले अहिले रुचि छ होइन, उतै मेरो छोराछोरीलाई दुःख सुख मैले नखाएर भने पनि गर्छु भनेको छ होइन, पढाउँछु भनेको छ, तपाईँले पनि थाहा छ होइन।
पढाउँछु भनेको छ होइन।
अनि यो कुरा हजुर यो कुरा चाहिँ उहाँहरूकै जिम्मामा छोडिदिउँ।
बारम्बार हिजो पनि कल गरेको थियो मलाई।
अब हामी अब त्यहाँदेखि हामी गयौँ आजदेखि एकदमै।
आजदेखि यो के के बोक्नु भएको छ?
यहाँ चाहिँ नागरिकता नानीको नागरिकता
ए नानी त त्यो सर्टिफिकेट के अरे जन्मदाता बोकेको छैन यहाँ?
यहीँ छ सबै
जन्मदाता नि छ? अरू स्कुलको केही छ? फोटोहरू बोकेको छैन? फोटो त बोक्नुपर्छ के?
फोटै छैन,
अस्ति सिध्यो अनि अघि बिहान किन चाहिँदैन?
चाहिँदैन होला भनेर।
त्यही फोटो खिच्नु पर्यो अब होला रे।
अब त्यही अब कस्तो फोटो चाहिँदैन त नि?
ए
फोटो चाहिन्छ नि त नि। ए साथीभाइहरू त आनन्दमा रहेछ।
चाहिँदैन होला। अस्तिको पालि सर्टिफिकेटमा चाहिएको थिएन नि त फोटो, अस्तिको पालि सर्टिफिकेटमा फोटो दिएको थिएन।
अनि अहिले र त्यो समय कुन ठाउँमा आइसक्यो अब आइसक्यो।
अब त अर्को ठाउँमा आइसकेन, अब त कुन ठाउँमा आयो? तिम्रो त 8 पासको दिन छन्।
अनि हो त नि, त्यही समय हुन्छ। अब समय अब कुन ठाउँमा अन्तिम निकासामा आइसकेपछि तिमीले नै सबै निकासा गरेपछि उता लमजुङमा पनि म आउँछु यहाँ पढ्नु, मेरो यहाँ ठाउँ राखिदेऊ भनेर मम्मीलाई पनि भनिसक, मम्मीले राखिदिई भनिसक्नु भएको छ भनेर मलाई अस्ति कुरा गर्यो होइन।
अब निकाल्नु आउँछ
एउटा कुरा मात्रै हुनुपर्छ कि हामी मान्छे भएर होइन यति इमान्दार बन्नुपर्छ कि हामी एउटै कुरामा रहेर एउटै विश्वासमा रहेर गर्नुपर्छ, दुई चारवटा कुरा होइन। तिमीले अस्ति मैले सोद्धाखेरि उहाँ लमजुङदेखि होइन परदेखि नबोल्दै नबोल्दै हजुरको घरमा आएर त्यो एउटा यत्रो किनेको छु नि, हो त्यो किन्दाखेरि मम्मी कहाँ राखिदिनु भयो, त्यति मात्रै खुसी मलाई लाग्यो होइन। अनि त्यहाँबाट बोलेको थिएन, पर कति वर्ष बस्यौँ 9 दिन होइन, उहाँ कहाँ हरा गएको छ तर सँगै थियौँ तर बोल्नु भएन। यहाँ तपाईँको घरमा आएर बोल्नुभयो त्यति मात्रै। अनि किनभने मलाई पनि खुसी त खुसी नै छु। तिमीले म सोद्धाखेरि ए नानी अब यता पढ्ने कि उता पढ्ने बाबा भन्दाखेरि उतै पढ्छु म, मेरो मम्मी सबै मिलाइदिइसक्यो, उता स्कुलमा पनि कुन स्कुलमा भनिदिइसक्यो, त्यो भनिदिइसक्यो होइन।
गीत नबजाइदिनु न।
अनि त्यो स्कुलमा पनि राखिदिने अरे मलाई जात दिनुको लागि उहाँ मिलाइदिइसक्नु भएको छ मम्मीले भन्नुभयो। म दुई तिनपल्ट सोधेँ क्या, अनि मलाई त्यसरी नै जवाब दिनुभयो नानीले पनि। अब तिमी हजुर होइन, मेरो गुनासो चाहिँ यहीँ पढोस् भन्ने गुनासो थियो मेरो पनि है, उनीहरूको राम्रो भविष्य बनोस् भन्ने चाहेको थिएँ मैले पनि।
तपाईँको गुनासो त्यो चाहिँ त
तर उतै मिलाइदिइसक्यो मम्मीले, उतै जात दिनु पाउँछ अरे मम्मी भन्यो, दुई तिनपल्ट भन्यो। अनि यता पनि अब समय गइसक्यो नि त नि अब।
होइन ठिकै छ। अब उनीहरूले जे चाहन्छन् त्यही होइन। अब हामी
जे चाहन्छ उनीहरू एउटा मात्रै बोली हुनुपर्छ नानी। अब तिमीहरू उतै मैले दुई तिनपल्ट सोधेपछि उतै पढ्छु भनेपछि अब सनमले पनि उतै बस्छु भनेपछि हजुरहरू थाहा छ नि त्यहाँ उतै सोद्धाखेरि उतै बसेर पढ्छु भनेर ऊ दुईजनै भन है। अब मलाई चाहिँ बाधामा नपारो नानी, यति हो मेरो चाहना चाहिँ, सबै कुरा गरिदिइसकेँ मैले है। दुःखमा सुखमा मैले यतिसम्म ल्याएर मलाई चाहिँ धोका नदेऊ अब, किन हो भने तिमी दुईजना नै मलाई एकपल एकदम नसोधिकन तिमी निर्णय गरिहालिस्। अब म यहाँदेखि म एकदमै बिन्ती बिसाउँछु, मेरो पनि इज्जतको ख्याल छ होइन, इज्जतको सवाल छ मेरो पनि। अब त्यहाँ पढ्छु भन्दा भन्दै अब यहाँ पढ्यो भने मलाई यति बेइज्जती हुन्छ क्या भोलि पर्सि, मलाई नराम्रो शब्दहरू आउँछ मान्छेहरूको मुखबाट। अस्ति मैले कति भनाइ खाएँ भने मलाई मात्र थाहा छ क्या, त्यो रुएर रुएर मैले बसेको छु। किन रुँदैछु भन्दाखेरि त्यो भनाइ खाएकोले होइन, यति राम्रो भयो भन्दै मैले जे भए पनि सहेर नै बसेको छु क्या मान्छेहरूको मुखबाट भनाइ खाएर म। अब त नानीले एक कदम नसोधिकन निर्णय गर्यो, अब भयो, अब उतै पढ्नु
होइन, म त तपाईँहरू त स्कुल पो पुगिसक्नु भएको थियो होला भने त हामी त हिँडिसकेको थियौँ होला पर।
होइन नि। यहाँ अघिदेखि भन्दा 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 बल्ल बल्ल तपाईँ आएर उठेको देख्नुभयो नि।
म त अघि नै पो पुगिसक्नु भयो होला, हामी त पर कटेर गइसक्यौँ।
अनि मैले त छिटो छिटो नानी छिटो छिटो नानी भनेर भन्छु, अनि म त नजाने भन्छ।
फेरि एकछिनमा त नजाने भन्छ।
अनि सुतिराखेको थियो, अनि तपाईँ झन्डा आउनुभयो कि उठाउनु भयो। अनि
किन नजाने भनेको?
सब देखिरहेको छु नि।
अनि म नआउँदा त अनि फर्केर आउँदा नजाने रहेछ तिमी त।
अघिदेखि
तिमी नभए त सर्टिफिकेट दिँदैन नि त।
होइन, म त चाहिँदैन होला,
कसरी चाहिँदैन? तिम्रो साइन मिलाइदिन्छ, हाम्रो साइन गरे हुन्छ सर्टिफिकेटमा।
चाहिँदैन होला।
लु फिक्स भन, लु तिमी लमजुङ पढ्ने, अब यतै पढ्ने भने चाहिँ भरे सर्टिफिकेट निकाल्नु पर्दैन त, जन्मदर्ता लगेर त्यही होइन दर्ता मात्रै गर्नुपर्छ। यदि स्कुलमा पैसा बुझाउला, यदि तिमीले अब म लमजुङै पढ्छु भन्यो भने त सर्टिफिकेट आज निकालेर ल्याउनुपर्छ। दुईमा एक त त्यो फाइनल गर्नुपर्छ। त्यो के अरे तिम्रो मनको कुरा। अब बुवाले त होइन भनिसक्यो।
भनिसक्यो, अनि बुवाको कुरा पनि मानिसक्यो। बुवाले मलाई उतै पढ्नुपर्छ भनेर भन। मैले दुई तिनपल्ट उसलाई हरेक कुरामा सोधेको सोधेकै मैले यति भावुक भएर माया गरेर होइन, यहाँ उनीहरू 10सम्म सकेर 12सम्म पनि सकोस्, मेरो एउटा चाहना थियो कि यति उसले मलाई हेर्नु न, मलाई नसोधिकन निर्णय मैले गरिसकेँ मम्मी भनेर भन उसले। म उतै मेरो मम्मीले नै उतै स्कुलमा राखिदिइसक्यो, जात दिनु पाउँछ अरे उतै भनेर भन।
म दुई तिनपल्ट, एकपल्ट मात्र होइन, दुई तिनपल्ट मैले सोधेकै हो।
अब ठिकै छ नि त। अब मम्मी अब यहाँसम्म ल्याउनु भयो, तपाईँको धर्म भयो होइन।
हजुर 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 एकदमै।
अब किन सबैले देखेको छ कुरा, विश्वले चाहिँ देश विदेशको सबै देखेछ।
हजुर, उनीहरू पनि दुईटा मन नगरोस् कि जे कुरा बोलेको छ त्यही सहमत गरोस् होइन।
भरे अब तपाईँको डरले यता पढ्छु भन्ला, बाउको डरले पर पढ्छु भन्ला।
अँ अँ पऱ्यो भन्ला। अनि मलाई यति ना दोधारमा पऱ्यो कि परेन, उहाँ दुनियाँको मान्छे हेरिरहेको छ, यो आमाले पो यस्तै हो कि भन्ला होइन, यो आमाले यस्तो हो कि भन्ला होइन। मलाई त यति टेन्सन हुन्छ त। आजभोलि म यति मैले ऊ दुईजना उतै बाउ आमासँगै बाउको कुरा सुनेर मम्मीको कुरा सुनेर मेरो के हो भने म पढ्नु पाउँछु अरे, जात दिनु पाउँछु अरे, मम्मी उतै पनि राखिदिई भनिसक्नु भएको छ कान्छी मम्मीले भनेर भन। म ठिकै छ त त्यो गऱ्यो भने उनीहरूको छोराछोरी हो, गरोस् न त नि।
होइन होइन, उहाँको बुवाले चाहिँ के बुवाले के भन्छ भने बाबामा कल गरेर मलाई पनि कल गरेको थियो, नौको चाहिँ जाँच दिनु पाउँछ भने माथि नै पढोस्, माथि नै राम्रै छ, होइन भने अब नौमै पढ्नुपर्छ भने लमजुङ पढोस्, किनभने आमालाई पनि धेरै भारी बोकाउनु चाहँदिनँ, किनभने धेरै गर्नुभएको रहेछ।
म एकदमै सान्त्वना गरेँ क्या। हो
उसको कुरा पनि नराम्रो, उसको कुरा पनि नराम्रो त होइन फेरि।
हजुर, यो कुरा एकदमै ठिकै हो, यो कुरा होइन एकदमै ठिक हो। यो उहाँले एकदमै यहाँसम्म ल्याउनु भयो कि उसले सोचेर बुझेर बोलेको हो यो।
अब किन यहाँसम्म आमाले ल्याएछ बिचरा, कति दुःख दिनु, बिचरा यहाँसम्म ल्याउनु भने त ठुलो महान हो भनेर उहाँले भिडियोमै भनेको छ।
हजुर हजुर हो, यो चाहिँ एकदमै ठिक हो।
भिडियोमा हिजो पनि भन्यो होइन, सर अब अन्तिम अन्तिम भयो, के गर्ने कसो गर्ने भन्यो।
हजुर
अब समीर र सनम अब त्यतै पढ्छ भने त्यो नौको अब ठुलोले फेरि नछुटोस् होइन, ठुलो माथि पढ्छ भने सानो माथि पढोस् र ठुलो तल पढ्छ भने यता तलै सँगसँगै पढोस्, किनभने दाजुभाइ अलग अलग भयो भने फेरि समस्या आउँछ होला भन्छ बुवाले।
त्यो त त्यो हो। अब उतै पढोस् दुईजना नै। त्यो अस्ति कान्छाले पनि कहाँ बस्ने भन्दाखेरि यतै मैले बसेर पढ्छु भन्दै भन्यो नि उता होइन, लमजुङ हुँदाखेरि नै सोद्धाखेरि।
त्यो चाहिँ प्रत्यक्ष रूपमा कसैलाई नसिकाइकन।
अनि हजुर हजुर नसिकाइकन हो, त्यो पनि ठिकै हो। उसले उसको भनाइअनुसार उसको बाबाले पनि जुन निर्णय गरेको थियो, छोरालाई मैले के नखाए पनि म पढाउँछु भन्ने भएको थियो। अनि छोराले पनि म दुई तिनपल्ट यसरी नै दोधार हुन्छ भनेर दुई तिनपल्ट मैले सोधेकै हो नानीलाई होइन। तर ऊ एउटै लिप्लाई दियो, मेरो मम्मीले उतै राखिदिनु भएको छ, सोचपोछ गरेर स्कुलमा एउटा जात दिने भनेर भन। अनि भनेपछि मैले अहिले सरहरूलाई पनि मैले केही भनेको छुइनँ। म अब त्यो अब त्यो कुरा उतै निर्णय भएपछि बोल्ने कुरा भयो त भएन नि, उनीहरूको खुसीले बोल, एउटै कुरा हुनुपर्छ नानी हो, इमान्दार हुनु पर्यो।
ल एउटै कुरा हुनुपर्छ। ल अब तिम्रो कुरो लास्टमा तिम्रो कुरो यहाँ नौमा जाँच दिनु त्यो स्कुलमा पायो भने यहीँ पढ्ने होइन त?
होइन, अब मम्मीले यत्रो भन्नुभयो, अब सर्टिफिकेट निकाल्नु पनि त उतै गएर पढ्छु।
लमजुङ नौको अनि जाँच दिनु पायो भने त फेरि तिमी त एक वर्ष लोस हुन्छ नि अहिले।
होस्, अब लस भयो, लस भयो, होस्, गर्छु।
नौमा अलि गर्ने, अब दुईजना जानु पर्यो, यता सनम पनि जानु पर्यो।
सनम पनि
अब बाउले अब त्यसो भन्छ फेरि, अब फेरि अप्ठ्यारो अर्काको नासो पासोहरू।
एकदमै हो।
अब आमा त अब तिमीले माया गर्ने मात्र फेरि ओहोरदोहोर कुराकानी रहोस् होइन। अब किनभने आमालाई, आमा हामी एउटै हौँ अहिले होइन, एउटा कुरोमा।
हजुर पनि दोधारमा नपरोस्, म पनि दोधारमा नपरोस्, एकदमै सही ठाउँमा, एकदमै सही ठाउँमा काम गर्नुपर्छ।
हो अब आजदेखि
हामी जे काम गर्दा पनि एउटै निर्णय राख्नुपर्छ। हामी जे बोल्छौँ त्यही राम्रो सफलता भएर नै जाने हो।
हो भरे
जे बोलेको कुरा दोधारमा दोधारमा हुँदै जाने होइन, सफलता हुँदै जाने हो क्या।
फेरि अब बढेका बच्चाहरू छन्, फेरि सानो बच्चा छैनन्।
हो त हो।
अब यस्तो बच्चाहरूको फेरि जम्मै जिम्मेवारी लिनु पनि गाह्रो, त्यस्तो डिस्कस त भएको छैन नि बच्चाहरूसँग।
छैन, तर अलिकति मलाई किन हो भने अब त्यत्रो मैले गरेर ल्याएर पनि होइन, त्यो ठाउँ पुगेपछि त्यो मम्मी के
कहाँ पढ्नु
कहाँ हुनुहुन्छ होइन, तपाईँले के गर्दै हुनुहुन्छ, यता आउनु न मम्मी होइन, कहाँ पढ्नु म भन्दा पनि हुन्थ्यो है।
हामी
मलाई नसोधिकन निर्णय भयो है त्यहाँ त, मलाई सोचबुझ नगरिकन निर्णय म गरिसकेँ, उतै पढ्छु मम्मी भन्नु थाल्यो। त्यो के अरे जात दिने पनि उतै मम्मीले नै राखिदिनुहुन्छ अरे भनेर स्कुलमा भन।
ल त्यसो भने हामी ढिलो हुन्छ, हामी जाउँ ल।
त्यो भनेपछि।
होइन आन्टीले दिनुभयो, के के दिनुभयो?
अन्डा, कफी,
ल आन्टीले त ल ठिकै छ, ल अन्डा पनि लाग्यो त नि, चिया लगाऊ।
अन्डा मोमो।
ल ठिकै छ, हामी कन्याममा दिदीले चाहिँ अलिकति भए पनि यहाँनिर खाजा नछ। धन्यवाद छ कन्याम हाम्रो दिदीलाई। आन्टीले सबै दिएको, यो त फ्रीमा दिएको नि। समीर अहिले कहाँ छौ?
कन्याम
कन्याममा छ होइन?
हो हो रे,
मामाली पाँच थर। कस्तो छ यो यहाँ आएको थियो कहिले?
आएको थिएँ।
पहिला बुवा मम्मी खोज्दै आएको थियो होइन?
हजुर,
हो, कस्तो लाग्यो यहाँ?
एकदम दामी।
दामी लाग्यो?
अँ।
ल ठिकै छ। राम्रो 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 घोडा, खतरा घोडा आयो है, खतरा घोडा। लड्नुहुन्छ है फेरि।